स्वागत अनि नमस्कार दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित www.kapanonline.com को नियमित श्रृङ्खला कार्यक्रम मेरो नगर लिएर उपस्थित भएका छौँ। कार्यक्रम मेरो नगरमा हरेक हप्ता हामी विशेष अतिथिहरूसँग कुराकानी गर्नेछौँ, विविध प्रसङ्ग, सन्दर्भ, विषयहरूका बारेमा कुराकानी गर्नेछौँ र आजको कार्यक्रम मेरो नगरमा पनि हामी त्यस्तै एकजना अतिथिलाई निमन्त्रणा गरेका छौँ। आजका हाम्रा अतिथिले काठमाडौँ जिल्लाको वामपन्थी आन्दोलनमा लामो समय बिताउनु भएको छ। सरकारी सेवाको जागिर छोडेर नेपालको वामपन्थी आन्दोलनमा सामेल हुँदै काठमाडौँ जिल्लाको करिब 1.5 दशक नेतृत्व सम्हाल्नुभएका र काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन उपसभापति समेत हुनुभएका र 2070 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य र 2074 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 ख बाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएका रामेश्वर फुयाल आज हामीसँग अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग विविध विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
जय नेपाल।
अलिकति तपाईँको यो प्रसङ्ग आजको विषयमा भित्र छिर्नुभन्दा पहिला अलिकति राजनीतिक पृष्ठभूमि बताइदिनुहोस्। त्यो समयमा अधिकृतको जागिर गरिरहनु भएको मान्छे कसरी छोडेर एकाएक राजनीतिमा आउनुभयो, केले तान्यो यता?
म 2032 सालतिर मात्रै बाहिर बसेको थिएँ। त्यतिखेर पद्म शमशेरका सुधारहरू, सन यात सेनका कामहरू, चाउएनलाईका कामहरू, माओ सेतुङका कामहरूले मलाई र गान्धीका कामहरूले मलाई आकर्षित गर्यो। यो मानवतावादका लागि कसरी काम गरिरहेछ भन्ने कुरामा दास प्रथाको कुरा सुन्थेँ। अनि एउटै बाटोमा हिँडिरहेको बाटोमा बाटो छोडिदिएर कसैले हिँड्नुपर्ने र बाटो छुइन्छ छुइन्छ भन्ने, पानी छुइन्छ छुइन्छ भन्ने, धारो छुइन्छ छुइन्छ भन्ने यस्ता कुराहरूले मलाई अचम्म बनाउँथ्यो। किन भने होला मान्छेले मान्छेलाई यति धेरै अपमान अथवा सम्मान, अथवा मान्छे भोकै परिरहेका छन्, नाङ्गै परिरहेका छन्, कोही असाध्यै धनी छन्, कोही असाध्यै गरिब छन्, किन होला भन्ने मलाई लाग्थ्यो। र म चाहिँ पढ्न जाँदाखेरि, आफूले पढ्न जाँदा नाङ्गै खुट्टा पनि गइयो सुरुमा, त्यसपछि चकटी बोकेर गइयो, स्कुल लिपियो पनि, स्कुलमा शौचालय भन्ने कुरा त के थाहा र। त्यो परिस्थितिबाट त्यो विषय बुझेँ मैले। 22 साल, मैले करिब करिब म 20 सालमा जन्मेको मान्छे हो र यो 32 सालपट्टि मलाई यो चेतनाले चाहिँ आकर्षित गर्दै थियो। सामाजिक शिक्षा पढेपछि म तपाईँलाई सुनाउन चाहन्छु। त्यसपछि म 35 सालमा एसएलसी दिएँ। देशमा विद्यार्थी आन्दोलन चलिरहेको थियो
त्यो समयमा 36 सालमा आन्दोलन चल्यो तपाईँ एसएलसी दिएपछि।
35मा एसएलसी सकेँ, त्यस पछाडिको 36को सुरुवात पछिको अवस्था रह्यो र यही क्रममा जनमत सङ्ग्रहको पनि घोषणा भयो। यी धेरै सन्दर्भहरूले मलाई राजनीतितर्फ अध्ययन गर्ने अध्येताका हिसाबले सुरुमा आकर्षित गर्यो। र पछाडि तपाईँले मलाई सोध्नुभयो जागिरका सन्दर्भमा, म बैदारमा 1 नम्बरमा नाम निकालेर रक्षा कन्ट्रोलरमा म पास गरेँ।
जागिर चाहिँ कसरी जानुभयो?
1 नम्बरमै मैले नाम निकालेँ, बैदार भएँ।
बैदार हुनुभयो।
मुखिया पास गरी जानै परेन। खरदारमा 2 नम्बरमा नाम निकालेँ। 1 नम्बरमा नाम निकाल्ने साथी कोइराला थरको हुनुहुन्थ्यो, उहाँ चाहिँ परराष्ट्र जानुभयो। म 2 नम्बर नाम निकाल्ने अर्थ मन्त्रालय गएँ। त्यसपछि लेखापाल र सुब्बा पनि पास गरेँ, सेक्सन अफिसर पनि पास गरेँ र भूमि अधिकारी भएँ म। र भोजपुरमा खटिएँ। तर यहाँ भूमिगत ढङ्गले जिल्ला कमिटीको जिल्ला तहको नेतृत्व त्यतिखेर नेकपा मालेको म नेतृत्वदायी तहमै थिएँ।
त्यो बेला चाहिँ अन्डरग्राउन्ड जस्तो तरिकाले बाहिर जागिर थियो भित्र हजुर।
हो, अर्ध ढङ्गले, अर्ध भूमिगत ढङ्गले। र म काठमाडौँकैमै जन्मिएको मान्छे र म सामाजिक काममा पनि सँगसँगै लागिरहेको थिएँ। तर म सुरुदेखि 35देखि नै म विकासको काम सँगसँगै अनि सामाजिक परिवर्तनको कुरा, सांस्कृतिक परिवर्तनको कुरा सँगसँगै राजनीतिलाई लानुपर्छ भन्ने मान्यता राख्थेँ। आज पनि त्यही मान्यतामा छु।
भनेपछि त्यसपछि उता जानु सट्टा छोडेर यता राजनीतितिर लाग्नुभयो भोजपुर।
कर्मचारी भएर आन्दोलन गरेको कारणले अधिकृतहरूलाई नेपालमा निष्कासन गर्ने तहमा स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले गर्यो र म निष्कासनमा रहेँ। यदि निष्कासनमा नपरेको भए पनि मेरो छनौट
राजनीति नै हुन्थ्यो होला।
जनताको रूपान्तरणका लागि राजनीति नै भन्ने मेरो अठोट भइसकेको थियो।
भनेपछि त्यसपछि आएर गाविस अध्यक्ष लड्नुभयो।
म पहिलोपटक गाउँ विकास समितिको अध्यक्ष 49 सालमा भएँ, 54मा पनि गाउँ विकास समितिको अध्यक्ष भएँ आलापोटको।
आलापोटको।
र म पहिलो कार्यकालको 2 वर्षपछि नै मैले नेतृत्व गरेको हाम्रो गाउँ विकास समिति आलापोट गाउँ विकास समिति चाहिँ म त एकजना नेतृत्वकर्ता नै हो, तर गर्न त जनताले गर्ने हो।
आलापोट गाउँ।
त्यो जनताको पहलकदमीद्वारा श्रम प्रधान कामहरू गरेको हुनाले हामीले हाम्रो गाउँ विकास समितिलाई नमुना गाउँ विकास समिति भनेर 51 सालमा सरकारले घोषणा गर्ने तहमा पुर्यायो।
त्यो पछि 54मा पनि त्यहीँ गाविस अध्यक्ष
र 54मा म गाउँ विकास समितिको अध्यक्ष निर्वाचित भएँ र जिल्ला विकास समिति काठमाडौँको उपसभापति भएँ। म हारेको कुरा पनि सुनाउन चाहन्छु। 64को निर्वाचन हारियो, हार्दाको अनुभव पनि छ।
64 हार्यो हार्दाको।
70मा फेरि संविधान सभाको
त्यो बेला 2050देखि त निरन्तर 66सम्म काठमाडौँ जिल्लाको नेतृत्वमा पनि रहनुभयो तत्कालीन नेकपा एमाले।
म लगभग भूमिगत कालमा पनि जिल्ला तहको सक्रिय दल बनेको थियो। त्यतिखेरको म गाउँ जिल्ला, म नगर जिल्लापट्टि काम गर्थेँ। त्यतिखेरको सचिवको रूपमा भनेको प्रमुखको रूपमा म एरिया सचिवको रूपमा रहेको थिएँ।
रूपमा त्यो काम गर्नुहुन्थ्यो, पछि त काठमाडौँकै सचिव
र त्यो काठमाडौँको महाराजगञ्जदेखि ललितपुरको सातो बाटोसम्म त्यसको कार्यक्षेत्र हुन्थ्यो। त्यो कार्यक्षेत्रमा पनि काम गरियो। त्यसपछि जिल्ला कमिटीको, गाउँ जिल्ला कमिटीको सचिवको रूपमा 47 पछाडि नै मैले उपसचिवको रूपमा काम गरेँ।
काम गर्नुभयो
त्यसपछि 54 साल फागुन 21 गते पार्टी विभाजन भयो र त्यही दिन 5 बजेदेखि म जिल्ला कमिटीको सचिव रहेँ।
भयो 66सम्म रहनुभयो,
66सम्म म केन्द्रीय सदस्य हुने बेलासम्म र केन्द्रीय सदस्य भएर पनि केही समय जिल्ला कमिटीको सदस्य सचिव मैले चलाएँ र प्रमुखको रूपमा मैले काम गरेँ।
सचिवको रूपमा काम गर्नुभयो,
र मलाई के एउटा अनुभव छ भने आफ्नो मोडलमा जनताको सपनालाई बुनेर जनप्रिय ढाँचामा नेतृत्व गर्नको लागि चाहिँ सानो या ठुलो जुनसुकै पदले पनि रोक्दैन काम गर्ने सपना छ भने रोक्दैन भन्ने लाग्छ।
रोक्दैन भन्ने लाग्छ। यो तपाईँको राजनीतिक यात्रा, सामाजिक यात्राको बारेमा फरक कुनै प्रसङ्गमा कुरा गरौँला, तर आज विशेष कुराकानी भनेर दर्शकलाई भनिसकेका छौँ। एकाएक तपाईँले प्रतिनिधि सभामा निर्वाचित भइसकेपछि लगभग लगभग काठमाडौँ क्षेत्र नम्बर 3 को तारेवीर क्षेत्रमा सडक नल्याएसम्म म आउँदिनँ भनेर आफूलाई भोट हालेर जिताउने जनतालाई भन्नुभयो, किन?
तपाईँले
त्यो निकै कठोर भन्नुभयो तपाईँले त्यो बेला।
राम्रो सन्दर्भ सुनाउनु भयो मलाई। 2071 साल भाद्र 16 गते कसरी तारेवीरसम्म बाटो पुर्याउने, जगडोलदेखि उपत्यकाभरिको चक्रपथ कसरी बनाउने र गोकर्णदेखि तारेवीरसम्मको बाटो कसरी बनाउने भन्ने मूल विषयलाई राखेर जनभेला जनताको क्रिया प्रतिक्रियाहरू लिनको लागि प्राविधिक शिक्षालाई कसरी बनाउने, खानेपानी कसरी खुवाउने, शैक्षिक उत्थान कसरी गर्ने र लोकसेवा तयारी कक्षाहरू कसरी चलाउने र लोकसेवा तयारी कक्षा चलाएपछि मान्छेहरू भनसुनमा होइन मनसुन कुर्नै नपर्ने कृषि प्रणाली, भनसुन लाग्दै नलाग्ने नेपाल बनाउँ भन्ने मलाई लाग्छ। त्यसो हुँदा प्रतिस्पर्धात्मक परीक्षाद्वारा आफै पास हुने अवस्था बनोस् न, चाहे सेनामा जाओस्, प्रहरीमा जाओस् या शिक्षकमा जाओस् अथवा जुन कुनै ठाउँमा जाओस् अथवा सहकारीमा जाओस्।
त्यो बेलामा बोल्नुभयो तपाईँले।
यही प्रणालीमा मैले के बोलेँ भने त्यो एक विकास निर्माणका सम्बन्धमा जनप्रतिनिधि र संविधान सभा सदस्य र जनता बिचको चाहिँ खुल्ला अन्तर्क्रिया राखेका थियौँ। त्यहाँ धेरै जनसमुदायले भन्नुभयो हामीलाई बाटो छैन, पानी छैन, स्कुल छैन, अप्ठ्यारो छ, हिलोबाट आइरहेछौँ भन्नुभयो। अनि मैले भने यो तारेवीर देखाउँदै जुम्लामा मोटर बाटो पुगिसक्यो, तारेवीरमा मोटर बाटो नपुग्ने,
थिएन त्यो बेलामा।
राष्ट्रिय झन्डा गाडौँ। मैले आम जनसमुदायलाई आह्वान गर्न मन लाग्यो मलाई, राष्ट्रिय झन्डा गाडौँ, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। त्यसपछि प्रत्येकका घर घरबाट कोदालो खन्न आउँ, कोदाला कोदाली जे छ त्यो लिएर आउँ, आउँदा खाजा पनि बोकेर आउँ। जब तारेवीरमा मोटर बाटो पुग्छ, 10 किलोमिटर बाटो त हो नि, मोटर बाटो पुग्छ, त्यसपछि मात्रै माघ 1 गतेको घिउ चाकु खाउँला, नत्र घिउ अलग रहन्छ, चाकु अलग रहन्छ, जोडेर घिउ चाकु खाइँदैन।
भन्नुभयो तपाईँले।
जुन बेलासम्म आरएबीमा मोटर बाटो पुग्दैन भनेर मैले भनेर यो जनताले प्रण गरौँ भने।
खान पाइयो त्यो बेलामा।
म त एकजना सामान्य राजनीतिक काम गरिरहेको हो, जनताको आँखाबाट हेर्दा मूर्ख मूर्ख मान्छे पनि लाग्न सक्छ। किन लाग्न सक्छ भने हुन्छ कि हुँदैन। जस्तै म एउटा उदाहरण दिउँ न, जुन बेला शहीदहरूले चाहिँ राणाशाही फाल्ने भन्नुभयो, शहीदहरूलाई हेरेर धेरै मान्छेहरू यो मूर्ख कुरा हो भन्ने होला। हामीले राजतन्त्र राणा शासन फ्याँक्यौँ, त्यो कसले? शहीदहरूले फ्याँक्नुभयो नि त, शहीदहरूले आँट गर्नुभयो। त्यस पछाडि पञ्चायत आयो, पञ्चायत ढाल्ने आँट गर्दा
मान्छेले मूर्ख भने त्यो एक
मेरा बाले, मेरो बुवा आमाहरूलाई पनि अचम्म लाग्थ्यो, छोराले मूर्ख कुरा गरिरहेछ। किनभने उहाँहरूले पढ्ने गरेको गीतामा, उहाँले पढ्ने गरेको पुस्तकहरूमा के हुन्थ्यो भने पृथ्वीलाई सूर्यले घुम्छ, सूर्यनारायणलाई कति गाह्रो छ भन्ने थियो। तर मैले पढेको विज्ञानले के भन्थ्यो भने सूर्यलाई पृथ्वीले घुम्छ,
त्यो फरक बुझाइ भयो। पछि माघ 1 गते गाडी पुग्यो त्यहाँ।
फरक बुझाइ त थियो। र त्यही सन्दर्भमा मैले भने सुन्ने जनसमुदाय एकदम हाँस्नुभयो, एकचोटि मजाले हाँस्नुभयो। र मलाई पार्टीको आन्तरिक बैठकमा पार्टीका साथीहरूले भन्नुभयो, यो नपुग्ने कुरा तपाईँहरूले बोलिदिनु भयो भन्नुभयो। अनि मैले भने, कमरेड फलाना, तपाईँ बाटो खन्न आउनु चाहिँ आउनु सोधेँ, आउँछु। म आम जनतालाई आह्वान गर्छु, अहिले तपाईँले मलाई निर्वाचित गरेको भनेको हाम्रो भावनाको काम गर्दै भनेर हो। त्यसो भएको हुनाले यो एउटा सार्वजनिक अब पहिलो भेला भयो आज, त्यसपछि तयारी बैठक बस्नेछ भनेर हामीले नेपाल कम्युनिस्ट पार्टीभित्र पहिला निर्णय गऱ्यौँ। त्यसपछि नेपाली काङ्ग्रेसलाई आह्वान गऱ्यौँ, माओवादी केन्द्रलाई आह्वान गऱ्यौँ, आम जनतालाई आह्वान गऱ्यौँ र भन्यौँ फलानु गते बाटो खन्न सुरु हुन्छ। यसका लागि इन्जिनियरिङका हिसाबले हिजो खोलिसकेको बाटोलाई त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नु थियो। बाटो कराकुरुक मात्रै भएको थियो, बाटो भनेर मोटर पुग्दैन थियो, मोटर नपुग्ने बाटो त के बाटो।
पुग्दैन थियो।
त्यसो भइसके पछाडि हामीले गाउँ विकास समितिलाई पनि जोड्यौँ, त्यतिखेर गाउँ विकास समिति नै थियो, र सम्पूर्ण तागतहरू मिलाएर राष्ट्रिय झन्डा गाडेर जतिखेर 64मा मैले चुनाव हारेको थिएँ, स्वर्गीय नेता चक्रबहादुर ठकुरीले जित्नु भएको थियो। उहाँले त्यो कार्यकालभरि यो काम गर्न सक्नुभएको थिएन। मैले भने तपाईँ यो पटक चुनाव जिताएर कुरा छोडिदिउँ, तपाईँ पनि खन्न आउनुपर्छ। स्वर्गीय नेता चक्रबहादुर ठकुरी पनि आउनुभयो, हामी दुवैले शुभारम्भ गऱ्यौँ, राष्ट्रिय झन्डा गाड्यौँ, सबै जनताको बिचमा एउटा उत्साहका साथ खन्न हामीले सुरु गऱ्यौँ। एकजना दिदीबहिनीले पछाडिपट्टि मजेत्रोले बच्चा बोकेर आई त त्यो बाबुको नाम चाहिँ आई त तामाङ नाम राखेका छौँ, त्यो बाबु पनि 5 वर्ष भयो, सम्भवतः त्यो 10 महिनाको थियो त्यो बच्चा, त्यो 10 महिनाको थियो त्यो बच्चा बोकेर खन्न आउँदा।
त्यो गाडी पुग्यो त्यो समयमा।
त्यसको 3 महिनापछि त्यो भाद्र 16 गतेको हाम्रो अठोट थियो, असौज कार्तिक मङ्सिर पुसको 10 गते त हामीले 4वटा सरकारी गाडीहरू लाम लाएर पुगे।
त्यहाँ पुग्नुभयो। आखिर माघ 1 गते त अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पुग्नुभयो।
अनि बुढापाकाहरूलाई मैले सोधेँ, हिजो हामीले भन्दा बाटो पुग्दैन कि भन्ठान्नु भएको थियो, यो त गाडी नै आइपुग्यो, सलाइको बट्टा त होइन। हामी केटाकेटीमा चाहिँ गाडी भन्नाले सलाइको बट्टालाई तान्थ्यौँ कि, यो त सलाइको बट्टा त होइन, गाडीहरू छन्, अब के गरौँ बुवा भनेर सोधेँ त्यहाँको वृद्ध मान्छेहरूलाई। उहाँहरू रमाइलो पनि मान्दै अलिअलि हाँस्दै, यो त सम्भव रहेछ, पुसको 10 गते नै सम्भव भयो, माघ 1 गते त त्योभन्दा पछाडिको 20 दिनपछि आयो। अनि आम जनतामा खुसियालीमा घिउ चाकु दिवस मनाउने भन्ने खुसियालीको महोत्सवको रूपमा घिउ चाकु महोत्सवको रूपमा प्रत्येक माघ 1 गते मनाउने भन्ने भयो।
त्यसले चाहिँ अब महोत्सवको
र त्यही पहिलो वर्ष
71 सालको माघ 1 गते।
भनेको 2071 साल माघको 1 गते टोखाबाट चाकु आउने गर्छ, चौथो वर्षसम्म आएको छ। त्यो टोखाबाट चाकु प्रदान गर्ने साथीको नाम नै तपाईँलाई म लिन चाहन्छु, मणिराज डङ्गोल भन्ने साथी हुनुहुन्छ, उहाँले निःशुल्क चाकु ल्याइदिनुहुन्छ।
ए मणिराज डङ्गोलले दिनुहुन्छ।
यो वर्ष के गर्ने सोध्न बाँकी छ, हामी यो तयारीको क्रममा छौँ।
बाँकी यो किन अब यो त एउटा प्रसङ्ग आयोजनाको त भयो।
र मैले सन्दर्भ भनेको किन घिउ चाकु नै भनेर भन्नु होला, हाम्रो पौष्टिकताका लागि, पौष्टिक शिक्षाका लागि साँच्चै वैज्ञानिक छ नेपालको प्रणाली।
माघ 1 गते हामी घिउ, चाकु र तरुल खान्छौँ। त्यसै गरी असारको 15 गते दही चिउरा खान्छौँ, साउनको 15 गते खिर खान्छौँ। भिँडालु खाने बेलाहरू छन्, सरबत खाने बेलाहरू छन्, गगतको झोल खाने बेला छन्, मासको बारा खाने दिनहरू छन्।
प्रकृति र विज्ञान जोडिएको छ यसमा।
भनेको चाहिँ हामी यति धेरै वैज्ञानिक खालको प्रणाली हिजो पुर्खाहरूले, ऋषिमुनिहरूले अपनाउनु भएको रहेछ, पाणिनीहरूले अथवा धन्वन्तरी ऋषिहरूले पत्ता लगाउनु भएको रहेछ। हामी त्यसलाई संरक्षण किन नगर्ने?
त्यो गर्ने त्यो उदय अब मैले हेर्नु तपाईँले जस्तो अलिकति देखिन्छ तारेभिर र अन्य ठाउँको पनि महोत्सवहरू अलिकति आउँछ।
त्यसैले
अन्य ठाउँको महोत्सवहरूमा तारेभिर महोत्सवको 71 र अब 75 मनाइरहँदा 74सम्मको के के विकास भयो त? त्यसपछि मात्रै घिउ जाउ खाने र मान्छे जम्मा गर्ने मात्र भयो कि त्यसले कुनै किसिमको तात्विक अन्तरहरू पनि ल्यायो?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। त्यो तारेभिरमा जाँदा हात धोएर खानेकुराको शिक्षा, हामीसँगै भएका उत्पादित सामानहरू के के खानुपर्छ के के पर्दैन भन्ने कुराको ज्ञान, साथसाथै हाम्रो जग्गा जमिन सम्पत्तिको उपयोग कसरी गर्ने, होमस्टेदेखि लिएर टाढा टाढाका मान्छेलाई आकर्षित कसरी गर्ने, आफ्ना उत्पादन कसरी बढाउने, यो कुरामा जनतामा धेरै ठुलो परिवर्तन आएको मैले महसुस गरेको छु। एउटा अर्को कुरा त तपाईँ सबैलाई म आमन्त्रण गर्न चाहन्छु, 10 मिटर चौडा फराक बाटोमा जिप लिएर आउन सक्नुहुन्छ र सकभर हामी कार नै आइपुग्ने गरी नै तयारीमा छौँ। 10 मिटर बाटोको करिब करिब हामी अन्तिम अन्तिम फेजमा लान प्रयास गरिरहेका छौँ। कालोपत्र गर्ने हाम्रो सपना हुँदाहुँदै पनि, ठाउँ ठाउँमा ढलान गर्ने सपना हुँदाहुँदै पनि समयले अलिकति ठेकेदारले बुझाउनु पर्ने चाहिँ यही पुसको 24 गते थियो। पुसको 24 गते हिजोको दिन सडक बुझाइसक्नु पर्थ्यो, तर ठेकेदारले निरन्तर काम गरी पनि राखेको छ। अब केही अनुकूलता प्रतिकूलताहरू पनि रहे, जसले गर्दाखेरि 10 मिटर चौडा बाटो बनिरहेको छ। त्यसको प्रगति 70, त्यसलाई सकेसम्म 100 पुर्याउने लक्ष्य थियो र यो पटकको कार्यक्रमको उद्घाटन नै प्रधानमन्त्रीबाट, प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट गर्ने हामीले लक्ष्य बनाएका थियौँ। किनभने पहिलो राष्ट्रिय झन्डाको 18 फिट अग्लो नेपालको ठुलो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा चाहिँ तारेभिरमै फहराएर सामान्य ज्ञानमा कहाँ छन् ठुला झन्डा भनेर भन्दा गागलको शहीद उद्यान गागल र तारेभिरमा भन्ने मैले सामान्य ज्ञानमा पढेको छु।
ध्यान
त्यो परिवर्तन पनि ल्यायो, त्यो हामीले झन्डा पनि फहरायौँ, साथसाथै बाटो पनि बनायौँ।
ए
बाटोको प्रगति करिब करिब पछि माघ 1 गतेसम्म आउँदाखेरि चाहिँ 80को हाराहारीमा ठेकेदारले सम्पन्न 80%को हाराहारीमा काम सकिन्छ।
अन्त्यतिर छ त्यो
सकिन त हिजो पुसको 24 गते यो परियोजना हस्तान्तरण गरिनु पर्थ्यो।
सकिनुपर्ने।
विभिन्न कारणले 1-1.5 महिना, 2 महिना, 3 महिना लम्बिएला, तर 10 किलोमिटर पिचसहितको ढलानसहितको 10 मिटर चौडा बाटोको प्रगतिको अवस्था 70% भन्दा माथि, योभन्दा अगाडि 15 दिन अगाडि 60% थियो र आजसम्मको अवस्था 70-75% छ।
भनेपछि माघ 1 गते आउने सहज रूपमा आउन सक्नुहुन्छ त्यहाँनिर,
र मेरो विचारमा माघ 1 गतेसम्म आउँदाखेरि चाहिँ 80%को हाराहारीमा प्रगति हुनेछ।
आवागमन सहज हुनेछ।
म के भन्न चाहन्छु भने जुम्लाभन्दा पछाडि मोटर बाटो पुग्यो, हामी काठमाडौँवासीले नि खुसी नै मान्नु पर्यो।
सम्झिँदा त अलि अनौठै कुरा हो नि त यो।
यद्यपि।